दुवै टिमको अङ्क बराबर रहेको छ। नम्बरको स्थिति छ 21 बराबर। राम्रो स्पाइक रुस्ती युवा क्लबका खेलाडीबाट, यससँगै आफ्नो अङ्कलाई बढाउने क्रममा अग्रता लिँदै 22 पुर्याएका छन् भने संगम युवा क्लब 21। फेरि पनि राम्रो स्पाइक रुस्ती युवा क्लबका खेलाडीबाट, यससँगै पुनः अग्रता प्राप्त गर्दै आफ्नो अङ्कलाई 23 यानि हुब्बल पोइन्ट पुर्याएका छन् भने संगम युवा क्लबको 21। राम्रो स्पाइक यति बेला संगम युवा क्लबका खेलाडीबाट, यससँगै आफ्नो अङ्कलाई बढाउने क्रममा 22 पुर्याएका छन् भने रुस्ती युवा क्लबको 23। राम्रो कमब्याक गरिरहेको छ यति बेला रुस्ती युवा क्लबले। केही समय अगाडि पछाडि नै थियो, तर अहिले पनि अग्रता प्राप्त गर्दै फेरि आफ्नो खातामा एक अङ्कले बढाएर 24 यानि लास्ट पोइन्ट पुर्याएको छ भने संगम युवा क्लब 22। राम्रो स्पाइक संगम युवा क्लबका खेलाडीबाट, यससँगै आफ्नो अङ्कलाई जोड्ने क्रममा 23 यानि हुब्बल पोइन्ट पुर्याएको छ भने रुस्ती युवा क्लब 24। राम्रो स्पाइक, यससँगै आजको फाइनल खेलको पहिलो सेट आफ्नो खातामा हात पार्न सफल भएको छ रुस्ती युवा क्लबले। र अबको दोस्रो खेलमा के हुनेछ हामी केही बेरमै थाहा पाउनेछौँ। र अब हामी देख्न सक्छौँ हाम्रो खेल मैदानमा आजको फाइनल खेल अन्तर्गत रुस्ती युवा क्लब र संगम युवा क्लब बीच प्रतिस्पर्धात्मक खेल भइरहेको छ। आजको फाइनल खेलको पहिलो सेटमा रुस्ती युवा क्लबले आफ्नो खातामा एक सेट हात पारिसकेको छ। भन्दा भन्दै रेफ्रीद्वारा फलको सङ्केत, जसको फाइदा संगम युवा क्लबलाई। यति बेला संगम युवा क्लबले आफ्नो खातालाई बढाएर 2 पुर्याएको छ भने रुस्ती युवा क्लबले अहिलेसम्म खाता खोल्न सकेको छैन। भन्दा भन्दै उत्कृष्ट प्लेसिङसँगै रुस्ती युवा क्लबले पनि आफ्नो खाता खोल्दै नम्बरको स्थिति बनाएको छ 1-2। यति बेला संगम युवा क्लबका खेलाडीबाट बल जालान्तरित हुन पुग्यो। यससँगै रुस्ती युवा क्लबले अग्रता प्राप्त गर्दै आफ्नो अङ्कलाई बढाएर 3 पुर्याएको छ भने संगम युवा क्लबको 2। भन्दा भन्दै उत्कृष्ट स्पाइक संगम युवा क्लबका खेलाडीबाट, यससँगै आफ्नो अङ्कलाई बढाएर स्कोरबोर्डलाई बराबर बनाउन सफल भएका छन्। यति बेला नम्बरको स्थिति छ 3 बराबर। राम्रो प्रयास थियो रुस्ती युवा क्लबका खेलाडीबाट, तर बल उठ्न सकेन, जसको फाइदा संगम युवा क्लबलाई। संगम युवा क्लबले आफ्नो अङ्कलाई बढाउने क्रममा 4 पुर्याएको छ भने रुस्ती युवा क्लब 3।
यो खानी राखेर म यता पछि पछि त्यो झारो नि त बिहान चाहिँ स्याहार पानी मार्नु भाइ दियो नि, सोडा। भाइ धेरै पानी खानुहुन्न है, थोरै खाने गर पानी, यस्तो ज्यादा खानुहुन्न, फेरि घाँटी अड्क्यो भने बर्बाद हुन्छ।
यति बेला हाम्रो खेल मैदानमा स्वर्गीय कर्णबहादुर खर्ती स्मृति कप साबेगोडा स्तरीय पुरुष भलिबल प्रतियोगिता अन्तर्गतको फाइनल खेल सञ्चालन भइरहेको छ। रुस्ती युवा क्लब भर्सेस संगम युवा क्लब बीच। यति बेला स्कोर बोर्डमा दुवै टिमको अङ्क बराबर रहेको छ। दुवै टिमका खेलाडीहरूले निकै उत्कृष्ट प्रदर्शन देखाइरहनु भएको छ। कसले जित हात पार्ने हो भन्न सक्ने अवस्था अहिले छैन। यति बेला भने रुस्ती युवा क्लबका खेलाडीबाट बल खट्न सकेन, जसको फाइदा संगम युवा क्लबलाई। संगम युवा क्लबले आफ्नो खातामा एक अङ्क जोड्दै अग्रता प्राप्त गरेको छ। नम्बरको स्थिति रहेको छ 6-5। उत्कृष्ट स्पाइक यति बेला रुस्ती युवा क्लबका खेलाडीबाट, जससँगै आफ्नो अङ्कलाई बढाउने क्रममा 6 पुर्याएका छन् भने संगम युवा क्लबको 7। नम्बरको स्थिति रहेको छ 6-7। रहेको छ 9-6। यति बेला रुस्ती युवा क्लबका खेलाडीबाट बल स्थानान्तरित हुन पुग्यो, जसको फाइदा संगम युवा क्लबलाई। यससँगै संगम युवा क्लबले आफ्नो अङ्कलाई बढाएर 10 पुर्याएको छ भने रुस्ती युवा क्लब सिमलकोटको 6। राम्रो प्रयास थियो रुस्ती युवा क्लबका खेलाडीबाट, तर यति बेला बल उठ्न सकेन, जसको फाइदा पुनः संगम युवा क्लबलाई। यससँगै आफ्नो अङ्कलाई बढाउने क्रममा 11 पुर्याएका छन् भने रुस्ती युवा क्लबको 7। राम्रो स्पाइक यति बेला संगम युवा क्लबका खेलाडीबाट, यससँगै आफ्नो अङ्कलाई बढाउने क्रममा 12 पुर्याएका छन् भने रुस्ती युवा क्लब 8। नम्बरको स्थिति रहेको छ 12-8। दुवै टिमका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन देखाउने क्रम जारी नै छ। यति बेला भने म स्कोर बोर्डतर्फ ध्यान आकर्षण गर्न चाहे। नम्बरको स्थिति रहेको छ संगम युवा क्लबको 14 छ भने रुस्ती युवा क्लबको 8।
यति बेला राम्रो स्पाइक हो, तर त्योभन्दा पनि उत्कृष्ट ब्लक, जसको फाइदा फेरि पनि रुस्ती युवा क्लबलाई। रुस्ती युवा क्लबले आफ्नो अङ्कलाई बढाएर 11 पुर्याएको छ भने संगम युवा क्लबको 15। यति बेला रुस्ती युवा क्लबका खेलाडीबाट बल उठ्न सकेन, जसको फाइदा संगम युवा क्लबलाई र संगम युवा क्लबले निरन्तर अग्रता प्राप्त गर्दै आफ्नो अङ्कलाई 18 पुर्याएको छ भने भर्खर मात्रै आफ्नो खातामा एक अङ्कले जोड्दै रुस्ती युवा क्लबले पनि आफ्नो अङ्कलाई बढाएर 15 पुर्याएको छ। राम्रो स्पाइक यति बेला रुस्ती युवा क्लबका खेलाडीबाट। यससँगै रुस्ती युवा क्लबले आफ्नो अङ्कलाई बढाउने क्रममा 17 पुर्याएको छ भने संगम युवा क्लब ठुलातर 16 पुर्याएको छ भने संगम युवा क्लब ठुलातर 18 नम्बरको स्थिति छ 16-18। राम्रो स्पाइक यति बेला रुस्ती युवा क्लब सिमलकोटका खेलाडीबाट, जसले आफ्नो अङ्कलाई बढाउने क्रममा 17 पुर्याएका छन् भने संगम युवा क्लब ठुलाथरको 19 नम्बरको स्थिति छ 17-19। भन्दा भन्दै उत्कृष्ट प्लेसिङसँगै संगम युवा क्लबले आफ्नो अङ्कलाई बढाउने क्रममा निरन्तर अग्रता प्राप्त गर्दै 20 पुर्याएको छ भने रुस्ती युवा क्लब सिमलकोटको 17 नम्बरको स्थिति छ 20-17। यति बेला हामीले देख्न सक्छौँ उत्कृष्ट स्पाइक रुस्ती युवा क्लबका खेलाडीबाट, यससँगै आफ्नो अङ्कलाई बढाउने क्रममा 18 बनाएको छ भने संगम युवा क्लबको 20 नम्बरको स्थिति छ 18-20। उत्कृष्ट स्पाइकसँगै फेरि पनि संगम युवा क्लबले आफ्नो अग्रता कायम राख्दै आफ्नो अङ्कलाई बढाएर 21 पुर्याएको छ भने रुस्ती युवा क्लब सिमलकोटको 18। हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि थुप्रै सहयोगीहरूले सहयोग गर्ने क्रम जारी नै छ। र यति बेला हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि गलकोट नगरपालिका 4 खरुवा निवासी तिलबहादुर खातीज्यूबाट नगद सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद एवं उत्तरोत्तर प्रगतिको कामना सहित आफ्नो सम्मानका लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी गलकोट नगरपालिका 4 नुवाकोट निवासी शिवकुमारी खत्रीज्यूबाट नगद रु 5100 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद एवं उत्तरोत्तर प्रगतिको कामना सहित आफ्नो सम्मान लिनको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी गलकोट नगरपालिका 4 डाँडाखेत निवासी होमबहादुर खड्काज्यूबाट कार्यक्रमको सफलताको लागि नगद रु 5100 सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद एवं उत्तरोत्तर प्रगतिको कामना सहित आफ्नो सम्मानको लागि स्टेजमा निम्त्याउन चाहन्छु। र यति बेलामा पुनः उपस्थित दर्शकहरूको ध्यान आकर्षण हाम्रो खेल मैदानतर्फ गराउन चाहे। यति बेला हाम्रो खेल मैदानमा स्वर्गीय कर्णबहादुर घरती स्मृति कप साबेगोडा स्तरीय पुरुष भलिबल प्रतियोगिता अन्तर्गतको फाइनल खेल सञ्चालन भइरहेको छ। र यसमा रुस्ती युवा क्लब सिमलकोट र संगम युवा क्लब ठुलाथरबीच निकै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ। यसअघिको खेलमा संगम युवा क्लब ठुलाथरले आफ्नो खातामा 2 सेट हात पारिसकेको छ भने रुस्ती युवा क्लबले 1 सेट आफ्नो खातामा हात पारिसकेको छ। अहिलेको खेलमा भने रुस्ती युवा क्लब सिमलकोटले अग्रता लिँदै आफ्नो अङ्कलाई 10 पुर्याएको छ भने संगम युवा क्लबको 8। त्यसै गरी म हाम्रो सहयोगदाताहरूको सम्मानलाई पुनः निरन्तरता दिन चाहन्छु।
प्रकाश।
के जात भण्डारी?
प्रकाश विकह परियार।
कहाँ हुनु भण्डारी?
हिजो खेल्ने कहाँ हो त? होइन।
होइन।
परियारै होला त सायद। त्यो लिस्ट छैन हामीसँग, छ कि त्यहाँ नाम लिस्ट होला हेरौँला। बोलाएको र।
सहयोगदाताकै क्रममा गलकोट नगरपालिका वार्ड नम्बर 4 चमुवा निवासी ओमकार सुवेदीलाई पनि आफ्नो सम्मान ग्रहण गर्नको लागि स्टेजमा निम्त्याउँछौँ। ओमकार सुवेदीज्यू।
गलकोट नगरपालिका 4 चमुवा निवासी ओमकार सुवेदीज्यूबाट नगद रु 5500 प्राप्त भएको छ। उहाँलाई पनि आफ्नो सम्मानको लागि स्टेजमा आमन्त्रण गर्दै हार्दिक धन्यवाद एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यसै गरी गलकोट नगरपालिका 2 नरेठाटी मौरिया निवासी वीरबहादुर खत्रीज्यूबाट नगद रु 5050 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद एवं उत्तरोत्तर प्रगतिको कामना सहित आफ्नो सम्मानको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी गलकोट नगरपालिका 4 डाँडाखेत निवासी धनबहादुर खड्काज्यूबाट नगद रु 5500 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो सम्मानका लागि यस स्टेजमा पाल्न हुन हार्दिक आमन्त्रण गर्दछु।
उता फोटो खिच्के सालो।
त्यसैगरी गलकोट नगरपालिका 4 खरुवा निवासी जगत खत्रीज्यूबाट नगद रु 5505 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो सम्मान लिनको लागि यस स्टेजमा निम्ताउन चाहन्छु। त्यसैगरी गलकोट नगरपालिका 4 टाढाखेत निवासी गगन बहादुर सानीबाट नगद रु 5105 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। त्यसैगरी गलकोट नगरपालिका बागलुङ नगरपालिका बागलुङ निवासी नारायण शर्माज्यूबाट नगद रु 5000 सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मानका लागि स्टेजमा निम्त्याउँछु। त्यसैगरी गलकोट नगरपालिका 4 चमुवा निवासी रविलाल सुवेदीज्यूबाट नगद रु 5500 प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो सम्मानका लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। त्यसैगरी गलकोट नगरपालिका 4 भटिया स्थित गौमुखी कृषि विकास सहकारी संस्थाबाट नगद रु 5000 सहयोग प्राप्त भएको छ।